हेलो गाइज, यो चाहिँ हाम्रो चाहिँ पोर्क नेपाली स्टाइल बनाउने रेसिपी हो। अब मैले यहाँ तेल हाल्छु, थोरै तेल हालेँ। थोरै तेल हालेपछि चाहिँ अब मैले त्यसमा चाहिँ अलिकति पोर्कलाई राख्छु एकछिन। यो चाहिँ अलरेडी बोइल गरेर पोर्कको तेललाई चाहिँ मैले मिसाएँ, मिसाएर एकछिन फ्राई गरेँ। फ्राई गरिसकेपछि चाहिँ अब फेरि केही टाइम फ्राई गर्छु। र यहाँ मैले सब कटिङ गरेर राखिरहेको छु, प्याजहरू, गोलभेडा, धनियाँ। अब यहाँनिर फ्राई भइरहेछ, फ्राई हुने काम एकदमै जारी छ। अब त्यसपछि यो फ्राई हुँदैछ। अब लगभग 2-3 मिनट भयो, एकछिन फेरि फ्राई गरेँ, 5 मिनट जति भयो फ्राई गरेको। फ्राई गरिसकेपछि अब यहाँनिर तेल निस्किँदैछ। यो चाहिँ हामीलाई धेरै राख्नु हुँदैन, किनकि ओइलै ओइल बढी हुन्छ, धेरै खानु पनि हुँदैन। अब मैले यहाँ यसमा भएको तेललाई चाहिँ निकाल्छु। हल्का ग्यासको फ्लेम कम गरेँ। अब यो तेललाई निकालेर बाहिर राख्छु। तेल निक्लिँदैछ, बाहिर राख्दैछु। मासु पनि हल्का रातो रातो हुँदैछ। अब केही टाइम फेरि यसलाई पनि थोरै फ्राई गरौँ, रातो नै हुन्छ। अब बाँकी भएको अलिअलि तेललाई फेरि निकालेँ। अब मैले यहाँ प्याजहरू चाहिँ चप गरेर राखिरहेको छु। अब त्यो चप गरेको प्याजलाई चाहिँ म यहाँनिर राख्छु। कलर पनि राम्रो आइरहेछ पोर्कको। अब मैले प्याजलाई त्यहाँ राखेँ हातैले। राखिसकेपछि अब सबै प्याजलाई त्यहाँ राखेपछि अब म यसलाई एकछिन मिक्स गर्छु। मिक्स गरेर छोडिदिन्छु फेरि फ्राई हुनलाई। हल्का प्याज रातो हुन दिन्छु। रातो भइसकेपछि अनि मसलाहरू हाल्ने काम हुन्छ। अब प्याज हल्का रातो भयो। अब रातो भइसकेपछि थोरै यहाँ भएको पानीहरू पनि सुक्दैछ प्याजको। अब एकछिन फ्राई नै गरौँ, हल्का रातो हुने दिउँ। अब खोर्सानीलाई पनि एकछिन फ्राई गरौँ। यो ग्रिन चिल्ली हो, यसलाई कटिङ गरेर राखेको छ, यसलाई पनि फ्राई गरिदिउँ। पनि फ्राई भइरहेछ। एकछिन यसलाई फ्राई गर्न दिएपछि राम्रो हुन्छ। अब मैले पिँधेको अदुवा लसुनको पेस्ट हालेँ, यसलाई पनि एकछिन फ्राई गरौँ, किनकि मसला राम्रोसँग पाक्नुपर्ने हुन्छ, टेस्ट पनि दामी दिन्छ। यसलाई मैले फ्राई गरेँ एकछिन। प्याजहरू पनि राम्रो कलरको आउँदैछ, पोर्क पनि राम्रो कलरको भइरहेछ। एकछिन चलाइदिउँ, मसला पनि पाक्दै गरौँ। अब मैले चाहिँ यसमा अरू मसला एड गरेँ हुन्छ। बेसारको धुलो एड गरेँ थोरै, किनकि हामीले पहिला बोइल गर्दा पनि राखिसकेको हुन्छ। अब त्यसपछि मैले जिराको धनियाँ एड गर्छु। जिराको धुलोलाई चाहिँ थोरै राख्छु, यसलाई पनि मिक्स गर्छु। यसलाई पनि मिक्स भयो, थोरै धेरै राख्नु हुँदैन, मसला बिग्रिन्छ। अब यसलाई मैले एड गरेँ। अब त्यसपछि एकछिन यसलाई पनि फ्राई हुन दिएँ। अब मैले गोलभेडा राख्छु, गोलभेडालाई पनि एकछिन फ्राई गर्छु। गोलभेडा फ्राई भयो एकछिन। गोलभेडाको झोललाई पनि त्यहीँ राखिदिएँ। अब एकछिन चलाउँछु, चलाएर अब गोलभेडालाई अलिकति ग्रेभीको लागि, ग्रेभी उठाउनको लागि एकछिन पकाउँ। एकछिन पाक्छ, गल्नु पर्ने हुन्छ। गलेपछि ग्रेभी राम्रो आउँछ, कलर पनि राम्रो आउँछ। अब यसमा थोरै नुन राखिदिउँ स्वाद अनुसार। धेरै राखेर पनि काम छैन, थोरै पनि काम छैन, ठिक्क हुनु पऱ्यो। चाख्दै राख्दै गर्दा पनि केही फरक पर्दैन। अब एकछिन यो यसलाई मिक्स गरिदिउँ। मिक्स गरेर एकछिन ग्रेभी उठ्न दिउँ। यस्तो भयो अहिले ग्रेभी। अब एकछिन पकाउँ, कलर पनि राम्रो आउँछ। देख्दै खाउँ खाउँ जस्तो लाग्यो जस्तो भइसक्यो। मासु पिस पनि दामी छ। अब हामीले त्यसमा चाहिँ निकाल्ने बेला भएपछि थोरै मिट मसला एड गरिदिन्छौँ। अब थोरै मिट मसला एड गरेँ। अब कलरको लागि चाहिँ हामीले चाहिँ रागिनी मिर्च त्यसलाई पनि एड गर्छौँ, थोरै कलर आउँछ, ग्रेभी पनि दामी देखिन्छ। अब मैले रागिनी मिर्च एड गरेँ। अब एकछिन चलाइदिउँ, धेरै टाइम पकाउनु हुँदैन, यो मसलाले तितो भइरहेको हुन्छ। एकछिन मिसाइदिएँ। अब यति मिसाएपछि हामीले कोरिएन्डर, हामीले चाहिँ काटेर राखेको धनियाँ छ, त्यसलाई पनि मिक्स गरिदिन्छौँ। यो चलाएर ग्रेभी पनि राम्रो भएको छ, गोलभेडा पनि पाकिसक्यो लगभग लगभग। अब धनियाँ मिसाइदिउँ, धनियाँले मिसाइदिउँ, एकछिन चलाइदिउँ, धनियाँलाई चलाइदिउँ।
पानी पनि त्यस्तो केही पनि छैन, ग्रेभी पनि अक्खा भयो, तेल पनि कम छ। हामीले चाहिँ कमै तेल युज गरेर हो। अब यसलाई निकाल्ने बेला भयो। दामी ग्रेभी आइरहेको छ। यसलाई चाहिँ हामी चिउरासँग खान्छौँ। अब मलाई खासै त्यस्तो खाना इन्ट्रेस्ट त लाग्दैन, मलाई साथीहरूको लागि बनाइदिनु भनेर मेरो स्टाइलमा बनाइदिएको होइन, मैले बनाइदिएको हो। कस्तो चाहिँ हुँदो रहेछ होइन, केटाहरूलाई खुवाइदिउँ न भनेर। अब पिस पनि दामी भएको छ, गजब भएको छ, आगो भएको छ। अब चिउरा राखेँ, चिउरासँग राखेँ। हामी दारुसारु खाँदैनौँ, हामी ट्याक्क कोक खान्छौँ भनेर सब रेडी गरेँ। ल गाइस, सबैले सब्सक्राइब गरिदिनु होला,